17 वर्ष अघि 19 दिनसम्म चलेको जनआन्दोलनसँगै 19 जनाकै बलिदानले तत्कालीन महाराज धीराज श्री 5 ज्ञानेन्द्र वीर विक्रमले गद्दी मात्र छोडेनन्, राजमुकुट र राजदण्ड चिरकालसम्म सुरक्षित राख्न पत्रकार सम्मेलनमा नै आग्रह गरे अनि जेठ 29 गते राति आफैले नारायणहिटीबाट गाडी हाँकेर हात हल्लाउँदै हाँसी हाँसी बाहिरिए। राजगद्दी त्याग्नु पर्दा राजा अलिकति पनि हताश देखिएका थिएनन्। शाह वंशको इतिहास मेटियो, नेपालको इतिहास फेरियो, तर पनि राजाको मुहारमा कुनै दुःख, पीडा, वियोग, वैराग झल्केको देखिएको थिएन। तर 17 वर्षपछि 2 दिनको आन्दोलनमा 76 जना स्कुल कलेजका भाइ बहिनीहरूको बलिदानी पनि झण्डै 2/3 नजिक रहेको सरकारका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली न कुनै पत्रकार सम्मेलन, न देशवासीका नाममा सम्बोधन, न कुनै विदाई, बालुवाटारबाट ज्यान जोगाउन प्रधानमन्त्री पदको राजीनामाको खोस्टा नेपाली सेनाको हातमा थमाउँदै तिनै सेनाको सहारामा हेलिकप्टर चढेर सेनैको ब्यारेकमा 8 दिनसम्म भूमिगत भए। त्यसपछि न कुनै पश्चाताप, न कुनै सहानुभूति, उल्टै अहंकार, आक्रोश, पीडा मात्र होइनन्। युवाहरूको बलिदानीलाई नै इन्कार, सडकबाट जेएनजीले बनाएको सरकार नमान्ने, घोषित चुनावमा नजाने, छानबिन आयोग नमान्ने, उल्टै धम्की आइरहेको अवस्थामा कस्तो प्रजातन्त्रको अभ्यास हामीले 7 दशकभन्दा बढी गरेका रहेछौँ भन्ने प्रश्नको उत्तर यति बेला सबैले खोजिरहेका छन्। जनताले राजा ज्ञानेन्द्रलाई पनि सडक आन्दोलनबाट सत्ताच्युत गरेका हुन्। त्यतिका लामो समयसम्म राजकाज गर्दा जनतामा राजतन्त्रप्रति निकै आक्रोश पनि थियो। जनताले गरेको फैसलालाई सहर्ष स्वीकार गरेर राजगद्दी नै छोडे, तर उनले कुनै वितण्डा मचाउन खोजेनन् र गणतन्त्रलाई मान्दै एक नेपाली भएर देशैमा बसिरहे। अर्कोतर्फ कुनै न कुनै रूपमा यो देशमा 35 वर्षसम्म शासन सत्ताको वरिपरि बसेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2051देखि 2052सम्म गृहमन्त्री बनेका थिए। 2064देखि 2065 सालसम्म ओली यो देशको उपप्रधान एवं परराष्ट्र मन्त्री भएका थिए। त्यसपछि 4 पटकसम्म प्रधानमन्त्री बने। ज्ञानेन्द्र र ओली दुवैजनाको कुर्सी सडकमा भएको आन्दोलनले नै गएको थियो। आज हामी 17 वर्ष पहिला राजा ज्ञानेन्द्रले राजगद्दी त्याग्दाको त्यो क्षण र 17 वर्षपछि अहिले केपी शर्मा ओलीले प्रधानमन्त्री कुर्सी छोड्दाको यो क्षणका बारेमा तुलनात्मक रूपमा चर्चा गर्न गइरहेका छौँ। 2065 साल जेठ 29 गतेको त्यो दिन नारायणहिटी दरबारको मुख्य हलको भर्याङ अघिल्तिर एउटा टेबल स्वदेशीदेखि विदेशी टेलिभिजनका बुम र रेकर्डरले भरिएको थियो। टेबल पछिको रातो छिर्केमिर्के कुर्सीमा बसेका थिए ज्ञानेन्द्र शाह। त्यो रातो फ्रेम भएको चस्मा, ढाकाको टोपी, सेतो दौरा सुरुवालमा कालो कोट लगाएका ज्ञानेन्द्र शाहले नारायणहिटी राजदरबारमा आयोजना गरिएको अन्तिम पत्रकार सम्मेलन थियो। त्यसबेला शाहले कुल 14 मिनेटमा आफ्नो लिखित मन्तव्य राखेका थिए। 750 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको नारायणहिटी राजदरबार ज्ञानेन्द्र शाहले त्यही दिनबाट सदाका लागि त्याग्दै थिए। राजदरबारमा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको परिवारकै नरसंहार भएपछि 2058 सालमा ज्ञानेन्द्र राजाको कार्यकारी अधिकार सहित 7 वर्ष अघि दरबार प्रवेश गरेका थिए। शाह वंशले नारायणहिटीबाट 135 वर्ष यो देशमा शासन सञ्चालन गर्यो। 2065 साल जेठ 15 गते जब संविधान सभाको पहिलो बैठकले राजाका पुरै अधिकार कटौती गरेको घोषणा गर्यो, त्यही दिन ज्ञानेन्द्रको सरकारी अड्डा र निवास समेत भएको नारायणहिटी दरबार राष्ट्रियकरण पनि गरियो। सरकारको यो निर्णयलाई ज्ञानेन्द्रले सहज रूपमा स्वीकारेका थिए। 2 सातापछि 29 जेठमा गरेको पत्रकार सम्मेलनमा ज्ञानेन्द्रले जनताको चाहना इच्छालाई सर्वोपरि मान्ने, राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु, तर देश छाड्दिन। त्यसपछि जेठ 29 गते राति ज्ञानेन्द्र आफैले नारायणहिटीबाट गाडी हाँके, साथमा कोमल पनि थिइन्। गाडीबाट हात हल्लाउँदै हाँसी हाँसी ज्ञानेन्द्र बाहिरिएका थिए। तर 17 वर्षपछि 2082 साल भदौ 24 गतेको यो दिन एक वर्षदेखि नेपाली कांग्रेसको साथमा प्रधानमन्त्री बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटारकै काँडेतारभित्रको वातावरण असुरक्षित बन्यो। 4 पटकसम्म यो देशको प्रधानमन्त्री बनेका ओलीलाई बालुवाटारबाटै बाहिर निस्किन नसक्ने अवस्था बन्यो। अन्ततः नेपाली सेनाको हेलिकप्टर मार्फत उनको उद्धार गर्नु पर्यो र सेनाले एक साताभन्दा बढी ओलीलाई सैन्य ब्यारेकभित्र नै राख्नुपर्ने अवस्था बन्यो। सुरुवाती दिनमा ओलीलाई सेनाको भैरवनाथ गढमा राखिएको थियो। उनीसँग उनकी धर्मपत्नी राधिका शाक्य, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य र सल्लाहकार विष्णु रिमाल पनि थिए। पछि उनीहरूलाई मकवानपुर स्थित सेनाको चन्मना गढमा सारिएको थियो। त्यही भदौ 24 गतेका दिन बालकोटमा रहेको केपी शर्मा ओलीको घर आन्दोलनकारीहरूले जलाएका थिए।
सेनाको ब्यारेकबाट बाहिर निस्केका ओली एमाले नेता महेश बस्नेतको घर नजिक भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्न पुगेका छन्। प्रधानमन्त्री ओलीलाई सरकारी निवास बालुवाटारबाट उद्धार हुनुअघि सेना प्रमुख अशोक राज सिग्देल, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र गुप्तचर विभागका प्रमुख हुतराज थापा र मुख्य सचिव एकनारायण अर्याल र गृह सचिव गोकर्णमणि दुवाडी पनि बालुवाटार पुगेका थिए। भदौ 23 गते जेएनजी समूहले गरेको प्रदर्शनमा प्रहरीको गोलीबाट 19 जनाको मृत्यु र सयौं घाइते भएसँगै परिस्थिति बिग्रदो थियो। गृहमन्त्री रमेश लेखकले भदौ 23 गते साँझै राजीनामा दिइसकेका थिए। 24 गते बिहानैबाट काठमाडौँसहित देशभर नै प्रदर्शन सुरु भइसकेको, केही ठाउँमा आगजनी पनि भइसकेको र माहौल बिग्रदो थियो। अवस्था बिग्रदै गएपछि सुरक्षा प्रमुखहरू बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओली पनि निवासमै थिए। उनीहरू नियमित बैठक हलमा नभई उत्तरतर्फको सानो भवनको माथिल्लो तलाको कोठामा प्रवेश गरे। प्रधानमन्त्री आउनु अघि एमालेका महासचिव शङ्कर पोखरेल, तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र विष्णु रिमालसँग परिस्थिति दर्शाउँदै छिट्टै राजीनामा दिलाउन आग्रह गर्दै थिए। सबै सुरक्षा प्रमुख त्यहाँ बसेका बेला प्रधानमन्त्री ओली केही बेरपछि अर्को ढोकाबाट प्रवेश गरे। उनी खरानी रङको दौरा सुरुवाल, कालो टोपी र कालो जुत्तामा कोठामा प्रवेश गरेका थिए। मुख्य सचिव अर्यालले बाहिरको अवस्थाबारे जानकारी दिएपछि प्रधान सेनापति, प्रहरी, सशस्त्र प्रहरी र गुप्तचर प्रमुखहरूले क्रमशः ब्रिफिङ गरे। सबैको ब्रिफिङको निष्कर्ष एउटै थियो, प्रधानमन्त्रीले राजीनामा अन्तिम विकल्प हो। तर ओलीले राजीनामाको प्रसंगै ननिकाली सिक्किमको इतिहास उदाहरणका रूपमा प्रस्तुत गर्न थाले। सिक्किममा पनि सुरुमा यस्तै हिंसा भएको थियो। सुरक्षाकर्मीका चौकी नियन्त्रणमा लिएर भारतले लोकतन्त्रका नाममा त्यसलाई विलय गरायो। त्यसबेला सहभागी एक अधिकारीले बीचमै रोके, सम्माननीय ज्यू, अलि छोटो गरौँ, अवस्था निकै जटिल बनिसक्यो, संसद भवनमा आगजनी भइसकेको छ, अन्य ठाउँ पनि नियन्त्रण बाहिर छन्। छलफल निष्कर्षविहीन भयो। सुरक्षा प्रमुखहरू बैठक कक्षबाट बाहिर निस्किए। प्रधानमन्त्री र प्रधान सेनापति फेरि कुराकानीमा बसे। परिस्थिति अति जटिल भएको देखेपछि फेरि त्यो कोठामा मुख्य सचिव, गृह सचिव र सुरक्षा निकायका प्रमुखहरू प्रवेश गरे। त्यसबेला ओलीले अन्ततः राजीनामाको संकेत गरे र भने, तपाईहरू राजीनामाको कुरा मात्रै गर्नुहुन्छ, यो राष्ट्रियता र सार्वभौमिकताको विषय हो। मेरो राजीनामाले सिंहदरबार जोगिँदैन, आज जल छ, हिजो रातिदेखि नै सबै तयारी भएको छ भन्ने सुनेको छु। त्यसपछि गुप्तचर प्रमुख हुतराज थापाले भने, यो ढिलो भयो, राजीनामा हिजो आएको भए अवस्था बिग्रदैन थियो। करिब 1:30 बजेतिर ओलीको राजीनामा आयो। काठमाडौँ आगो र धुवामा डुबेको थियो। बालुवाटार गेटमा प्रदर्शनकारी पुगेका थिए। ओलीको राजीनामा घोषणासँगै सेनाको हेलिकप्टर बालुवाटारमा अवतरण गर्यो। त्यसबेलासम्म प्रदर्शनकारीहरू बालुवाटारको प्रधानमन्त्री निवास अगाडि जम्मा भइसकेका थिए। न राष्ट्रका नाममा कुनै सम्बोधन, न कुनै औपचारिक विदाई। तत्काल सेनाले प्रधानमन्त्री ओलीलाई उद्धार गर्यो। केपी शर्मा ओली पहिलो पटक 2072मा करिब 10 महिना प्रधानमन्त्री बनेका थिए। दोस्रो पटक 2074मा करिब 40 महिना प्रधानमन्त्री बने भने तेस्रो पटक 2079मा करिब 3 महिना र चौथो पटक 2081 सालमा 1 वर्ष 56 दिन गरी 5.5 वर्षभन्दा बढी यो देशको प्रधानमन्त्री बनेका थिए। आलोचकहरू ओलीलाई दुस्साहसी, अहंकार र हावा गफ गर्ने अनि आफू र आफ्नो पार्टी सत्तामा रहन हरदम रणनीतिक चाल चलिरहने, आफ्नो पार्टी निकट व्यवसायका लागि नियम कानूनको व्यवस्था नै गरेर उनीहरूको फाइदा हुने काम गर्ने, आफ्नो पार्टीका नेतादेखि अन्य दलका नेताप्रति कतिपयका दृष्टिकोणमा क्षुद्र कटाक्ष गर्ने व्यक्तिका रूपमा चित्रित गर्छन्। आलोचना धेरै खाले भए पनि उनलाई राष्ट्रवादीका रूपमा एमालेकै केही पार्टीका नेताहरू खुब प्रशंसा गर्ने गर्छन्। नेपालको चुच्चे नक्सा पनि त केपी ओलीको प्रधानमन्त्रीत्व कालमा संसदमा पारित भएको हो। पञ्चायतकालमा पञ्चायती तानाशाही र बुर्जुवा मासेर कम्युनिस्ट शासन व्यवस्था स्थापना गर्ने सपना देखेका कारण करिब 14 वर्ष जेलको काल कोठरीमा झण्डै ज्यानै गुमाएका नेता चाहिँ पक्का हुन्। कुनै बेला सुखी नेपाली समृद्ध नेपालको सपना देखेका त्यही कुरा गर्छु भन्दै 4 पटक यो देशको प्रधानमन्त्री बने। तिनै ओलीले 4 पटक प्रधानमन्त्री बन्दा नेपालीलाई सुखी तुल्याउन र समृद्ध नेपाल बनाउन सिनको समेत भाँच्ने काम गर्न सकेनन्। उल्टै उनको शासनकालमा भएका बेथिति र भ्रष्टाचारका कारण जनता आक्रोशित भए र उनी बसेको बालुवाटार मात्र होइन, उनी जन्मेको तेह्रथुम जिल्लाको आठराई घर मात्र होइन, काठमाडौँको बालकोटको घर समेत जलाउन पुगे। गिरिबन्धु टी स्टेटको ठूलो भूमि अपचलन काण्डदेखि अन्य धेरै भ्रष्टाचारका काण्डमा ओलीको नाम जोडिने गर्छ। नेपालमा जति व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था भने उस्ताको उस्तै रह्यो भन्ने जनगुनासो धेरै पहिलादेखि उठिरहेको थियो। देशमा गरिखाने वातावरण नभएको भन्दै ठूलो युवा जनशक्ति विदेश पलायन भएको छ। देशमा बसेकाहरूमा आक्रोशको ज्वाला बलिरहेको थियो। 2046 सालको स्थापना भएको प्रजातन्त्रमाथि पनि नेताहरूकै कारण कालो बादल लागेको हो। अहिले पनि गणतन्त्रमाथि सबैभन्दा बढी खतरा यिनै नेताहरूकै कारणबाट छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ।
त्यसको दोष ओलीलाई पनि जान्छ, किनभने यो अवधिमा ओली झण्डै 6 वर्ष यो देशको प्रधानमन्त्री बनेका पात्र हुन्। जसरी तत्कालीन राजा ज्ञानेन्द्र शाहका कारण नेपालबाट राजतन्त्रको अन्त्य भयो, त्यसैगरी यसपटक ओलीकै अहंकारका कारण 2/3 नजिकको सत्ता मात्र पतन भएन, सिंगो राष्ट्र नै जल्न पुग्यो। आज संविधान कोमामा छ, 5 वर्षका लागि जनताले चुनेको प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा छ। सडकबाट बनेको जेएनजे सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ, तर एक साता भन्दा अघि ज्यान जोगाउन भागेर सेनाको शरणमा बसेका ओली अहिले आएर सच्चिने भन्दा पनि सकिनेतर्फ उन्मुख भइरहेका छन्। अब यो देशलाई बदल्न सक्ने योग्यता, क्षमता, विकासको भिजन, मिसन र एक्सन ओलीसँगैका दौतरीहरूसँग छैनन् भन्ने कुरामा कसैको दुई मत छैन, तर पनि अझै उनीहरूले त्यसलाई आत्मसात गर्न सकेका छैनन्।